पार्टी मलाई मन पर्दैन, पार्टीको सिद्धान्त मलाई मन पर्दैन, कुनै पनि नेपालको पार्टीको सिद्धान्त मलाई मन पर्दैन। तर हर्क साम्पाङको जुन श्रमदान भनेको त उहाँको पार्टी खोल्छु भनेर राजनीतिमा आउनुभएको होइन नि त, उहाँ त देश बनाउँछु भनेर आउनुभएको नि त, होइन?
हो हो। अहिलेसम्म कुनै पार्टीको सदस्यता छैन तपाईँमा,
छैन, कुनै सदस्य पनि छैन पार्टीमा, इन्ट्रेस्टै त नलाग्ने। अब ए पार्टीमा गयो उयो अब मासु भात दिन्छ भन्यो, अब सुनेको मात्र, अब आफू त गइसकेको
भनेपछि पार्टी के हो भनेर एक्ज्याक्ट बुझ्नुभएको चाहिँ हर्क। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म चकरगट्टी बस पार्ककै छेउमा छु। यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ आज यहाँ चाहिँ श्रमशक्ति पार्टीको बराहक्षेत्र नगर समिति घोषणा कार्यक्रमको लागि यति बेला चाहिँ यो स्टेजहरू यसरी रेडी भइरहेका छन्।
सबैजना स्थानीय बासिन्दाहरू
यहाँ साउन्ड सिस्टमहरू यसरी यहाँ रेडी गरेर माथि गैँती बेल्चाहरू यसरी राखिएका छन् र यहाँनिर स्वागत सम्मानको लागि यहाँ यसरी सेटअप गरिएका छन्।
पुरै जागरुक हुनुहुनेछ।
म तपाईँहरूलाई देखाउने छु यहाँनिर। र यसरी चाहिँ यहाँनिर एउटा ब्यानरसहित यहाँ राखिएका छन्। अगाडि स्टेजमा सबै यसरी राखिएका छन् सामानहरू।
नमस्कार हजुर, नमस्कार।
ल
ल है त, ल तपाईँहरूलाई धेरै धन्यवाद सर।
ल, तपाईँहरू के को तयारीमा हुनुहुन्छ यसरी?
राम्रो
श्रमदान। हामी चाहिँ हर्क साम्पाङ हाम्रो श्रमदान पार्टीको अध्यक्ष।
श्रमदाता हो होइन, हो।
तपाईँको नाम?
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ वन्दना राई, म चाहिँ सुनसरी चक्रघटी वार्ड नम्बर 8 को वासी हो।
ओके, तपाईँ यहीँकै बासिन्दा?
हजुर, होइन, अध्यक्ष मेयर धरानको मेयर साहबलाई चाहिँ हामी welcome गर्नको लागि, स्वागत गर्नको लागि चाहिँ हामी तयारमा छौँ।
आज नगर समिति गठन हुँदैछ, चयन हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर हजुर, हामी त एकदमै धेरै एक्साइटेड छौँ।
कतिको एक्साइटेड हुनुहुन्छ?
अब उहाँलाई गएर भेट्ने भन्ने पहिल्यैदेखि इच्छा थियो, अब हाम्रै नगरमा उहाँ आउनुहुँदैछ भने हामी एकदमै धेरै एक्साइटेड।
भनेपछि तपाईँ अहिलेसम्म भेट्नुभएको छैन, तपाईँको फर्स्ट भेट आज, फर्स्ट टाइम, भनेपछि निकै एक्साइटेड हुनुहुन्छ तपाईँ।
अह, मैले भेटेको छुइनँ उहाँलाई। हजुर हजुर, फर्स्ट टाइम। एकदमै हामी त उहाँलाई भेट्नको निम्ति एकदमै धेरै, म मात्र होइन, हामी यहाँ चक्रघटीको नगरवासीहरू जति पनि उहाँ हामी छौँ यहाँनिर, उहाँ सबैजना एक्साइटेड छौँ।
अहिले यो चकरगट्टीमा यो श्रमदानको अभियानहरू के कस्तो चलिरहेछ?
अहिले भन्दाखेरि पनि अब खासै म त जोडिएको भन्दाखेरि पनि भर्खरै हप्ता दिन भयो, तर अब यो पहिला त मलाई थाहा थिएन, किनभने यहाँबाट कति भयो भएन त्यो चाहिँ थाहा भएन। म चाहिँ भर्खर हालमै छु, अनि अब थाहा छैन, म अब आउने दिनहरूमा चाहिँ म आबद्ध हुन्छु।
मेयर हर्क साम्पाङको सिद्धान्त तपाईँलाई कस्तो लाग्छ?
अब एकदमै राम्रो लाग्छ, किनभने अब आजको दिन समयसम्म हामी एकदम निराशामा थियौँ नि त। हामी चाहिँ अब पार्टी पार्टी भनिन्थ्यो, अब हामी भनेको त पार्टीमा कुनै पार्टीसँग न मेरो फ्यामिली न म कुनै पनि पार्टीसँग आबद्ध थिइनँ। अनि अब त्यस्तो भइराख्दाखेरि चाहिँ सबै पार्टीको मान्छेहरूमाथि विश्वास गरिन्थ्यो, आइन्थ्यो, भोट दिन्थ्यो, जितिन्थ्यो, उहाँहरू जानुहुन्थ्यो, बिर्सिनुहुन्थ्यो, फर्केर हेर्नुहुन्थ्यो। तर हर्क साम्पाङ हामी यस्तो निराशा, हामी यस्तो फ्रस्ट्रेसनमा थियौँ, जहाँ चाहिँ हर्क साम्पाङको उदय भयो धरानबाट, होइन। उहाँलाई त म मेयर हुनुभन्दा अगाडि चिन्दिनँ पनि थिएँ क्या, तर उहाँ जब मेयर जितिसक्नुभयो तब मैले को रहेछ उहाँ भनेर हेर्दाखेरि चाहिँ मैले चाल पाएँ कि उहाँ चाहिँ एकदमै धेरै आफूबाट सुरुवात गर्नुभयो नि त। उहाँले कसैको अरूको आशाले गर्नु भएन, उहाँले आफैले गर्नुभयो, आफूलाई परिवर्तन गरेर चाहिँ उहाँले आज हामी सबैलाई शिक्षा दिनुभएको छ। हामी जस्तो जवान मानिसहरूलाई चाहिँ अब काम नहुने मानिसहरूलाई उहाँ हेर्नु आज उहाँले बोलाएर गीतद्वारा भन्नुहुन्छ भने अब होइन, गीतद्वारा हुन्छ कि उहाँले भनेर हुन्छ कि कसरी हुन्छ भनेर उहाँको जुन त्यो मोटिभेसन जसरी उहाँले उक्साउनु भएको छ हामीलाई एउटा राम्रो कामको लागि, देश नयाँ देश बनाउनको लागि, नयाँ अब जुन छ नि यो लहर छ जसरी रेभोल्युसन, त्यसको लागि तयार गर्नुभएको छ एकदमै धेरै।
यति राम्रो विश्लेषण गरिरहनु भएको छ तपाईँले होइन?
हजुर हजुर,
हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको नाम पनि कौतूहलता होला। आज मेयर हर्क साम्पाङ आउँदा खुसी हुनुहुन्छ निकै,
एकदमै खुसी छु म त। हजुर, एकदम एक्साइटेड।
केही भनिदिनुहोस् स्वागत।
एउटा यस्तो लहर छाउनु भएको छ, उहाँले आफैले आफैबाट सुरुवात गर्नुभयो नि त।
हजुर।
जुन उहाँले श्रमदान भनेर एउटा के भन्छ त्यसलाई, श्रमदान श्रम अभियान जुन उहाँले सुरुवात गर्नुभएको छ, त्यो चाहिँ एकदमै मलाई सही लाग्छ क्या।
श्रम अभियान,
उहाँले अरूको आशा गर्नु भएन, आफैदेखि गर्नुभयो। आफ्नो नगरलाई उहाँले कहाँ पुर्याउनु भएको छ हेर्नु न, आज फाइनेन्सियलीदेखि लिएर हरेक कुरामा उहाँले यति धेरै श्रम गरेर नै यति हामी गर्न सक्छौँ भनेर आज हाम्रो नेपालमा हेर्नुहुन्छ भने तपाईँ युट्युबतिर भिडियो देख्न सक्नुहुन्छ, मानिसहरू एउटा डोजरले रोड बनाउँदैछ भने सौको हजारौँको भिडमा मानिसहरू हेरेर दर्शक गर्छ।
हो।
तर आज उहाँले त्यसलाई चाहिँ चेन्ज गरेर के गर्नुभएको छ भने आफैले गरेर हामी जाउँ गरौँ, आफै बनाऊँ, आफ्नो ठाउँ आफै बनाऊँ भनेर जस्तो भन्नु।
आफै। जस्तो तपाईँ बोल्दा बोल्दा यहाँको मेयरको नाम के हो?
यहाँका हाम्रो के हो रमेश कार्की, मलाई त्यति थाहा छैन क्या
चकरघटी कस्तो हो जस्तो थाहा छैन?
आफ्नै नगरको नाम पनि थाहा छैन।
राजनीति बारेमा। हजुर, थाहा छैन, म भन, म यहीँको भए पनि म चाहिँ यहाँ भर्खर बस्न थालेको, म यता विराटनगर काठमाडौँतिर बस्थेँ, अनि त्यही भएर त्यति मलाई थाहा छैन।
हो। जस्तो अहिले तपाईँले मेयर हर्क साम्पाङको धेरै तारिफ गरिरहनु भएको छ, उहाँको भिजनलाई तपाईँले मन पनि पराउनुहुन्छ, उहाँको भिजनमा तपाईँ समर्थक पनि हुनुहुन्छ।
हजुर हजुर एकदम, हजुर हजुर एकदमै समर्थन छु। हजुर
जस्तो अहिले उहाँले के भन्नुभएको छ भने यदि म प्रधानमन्त्री बने भने यो पढाइको विषयमा चाहिँ 3 दिन चाहिँ स्कुल कलेज र 4 दिन चाहिँ प्र्याक्टिकलको लागि फिल्डमा श्रमदानमा गर्नुपर्छ भन्ने उहाँको भनाइ छ।
हजुर हजुर।
यसलाई कतिको एग्री हुनुहुन्छ तपाईँ यो कुरामा?
मलाई त उहाँको यो झन् सबैभन्दा मन परेको कुरा नै यो हो क्या। आज हामी यस्तो सिस्टममा फसेको छौँ जसमा हामी पढाइ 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 प्र्याक्टिकल भन्ने कुरा नै छैन क्या।
हो
पढ्यौँ, यसरी भात पकाउनुपर्छ, यसरी चामल पकाउनु लाउनुपर्छ, यति पानी हाल्नुपर्छ, एक सिटी लाग्यो भने भात पकाउँछ। तर त्यो हामीले पढ्यौँ मात्र क्या, त्यो तर हामीले प्र्याक्टिकल गर्दा कहिले गिलो हुन्छ कहिले थाहा हुँदैन नि त। तर जसरी उहाँले चाहिँ अब 3 दिन स्कुल लाग्ने शिक्षा दिने, अरू 2 दिन चाहिँ हामी श्रमदान गर्ने होइन, यस्तो के भन्नुभएको छ। एकदमै सही हो।
हो,
जस्तो अब चाइनामा हेर्छौँ भने हामी सानो बच्चादेखि नै उनीहरूलाई जस्तो कुकिङदेखि लिएर हरेक स्किलहरूमा चाइनातिर होइन पढा, त्यो देश कति धेरै अगाडि छ क्या, प्र्याक्टिकलले हो नि त। आज हामी थ्योरी नलेजले मात्र हुँदैन तर प्र्याक्टिकल, मलाई त उहाँको एकदमै मनपर्छ, यो एकदम म समर्थन छु।
भनेपछि उहाँको मिसन भिजन सपुरक तपाईँ एग्री हुनुहुन्छ।
हजुर हजुर एकदम
अब उहाँलाई प्रधानमन्त्री बने भनेको कुरा छ, बनाउनको लागि चाहिँ तपाईँहरूको कतिको पहल छ?
हजुर। हाम्रो त एकदम धेरै सकेसम्म हामी प्रधानमन्त्री बनाउने एकदमै हाम्रो पहल छ।
हो, मेबी तपाईँहरू त जेनजी पनि हुनुहुन्छ होला।
हजुर हजुर
अब जेनजीलाई अहिले पछिल्लो समयमा जेनजीलाई मेयर हर्क साम्पाङले धेरै समेट्दै आइराख्नु भएका छन्।
हजुर
अब जेनजीलाई चाहिँ अहिले निकै सम्बोधन गरिराख्नु भएका छन्, भनेपछि तपाईँहरूकोबाट जे होस् समर्थन हुन्छ उहाँलाई।
हजुर समर्थन हुन्छौँ। अब जेनजी भन्नु बित्तिकै अब जेनजीको पनि एउटा कुनै पनि सङ्गठन चाहिँ छैन, खालि जेनजी भन्नु बित्तिकै अब देशभरि छरिरहेको म छु भने, मैले बुझिरहेको छु भने मेरो साथीभाइहरूले पनि बुझ्नु भएको छ त्यो कुरा भनेर म विश्वास गर्छु।
भोलि पर्सि कतिजना चाहिँ कस्तो छ भने मुखले मात्रै समर्थन जनाउने होइन, अब मुखले मात्रै हर्क साम्पाङ जिन्दाबाद भन्नेहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
साँच्चीकै मनदेखि हो कि तपाईँहरू मुखले मात्रै हो?
हामी त मनदेखि नै अहिलेसम्म पार्टी कुनै पार्टीमा आबद्ध पनि छुइनौँ,
अहिलेसम्म कुनै पार्टीको सदस्यता छैन तपाईँमा,
छैन, कुनै सदस्य पनि छैन। पार्टीमा इन्ट्रेस्टै त नलाग्ने। अब ए पार्टीमा गयो उयो अब मासु भात दिन्छ भन्यो, अब सुनेको मात्र, अब आफू त गइसकेको छुइनँ।
भनेपछि पार्टी के हो भनेर एक्ज्याक्ट बुझ्नु भएको चाहिँ हर्क साम्पाङको पालामा
उहाँसँग पार्टी मलाई मन पर्दैन, पार्टीको सिद्धान्त मलाई मन पर्दैन, कुनै पनि नेपालको पार्टीको सिद्धान्त मलाई मन पर्दैन। तर हर्क साम्पाङको जुन श्रमदान भनेको त उहाँको पार्टी खोल्छु भनेर राजनीतिमा आउनुभएको होइन नि त, उहाँ त देश बनाउँछु भनेर आउनुभएको नि त।
हो। हो,
तर पार्टी किन खोल्नुपर्छ भन्दै जाँदाखेरि अब उहाँको श्रमदान गरेर म गर्छु भन्दा नगरपालिकामा कुनै नगरपालिकाले नदिने हुन्छ, कुनै ठाउँमा अब काठमाडौँमा गएर म यो काम गर्छु त्यहाँनिर यो आउँछ, तर काठमाडौँको नगरपालिकाले नदिन सक्छ। त्यसको लागि के चाहियो? हरेक नीति नियमको लागि त अब एउटा पार्टी स्थापना गर्नै पर्ने आवश्यक भएर चाहिँ उहाँले गर्नुभएको। उहाँको जुन यो श्रम दान अभियानलाई चाहिँ म एकदमै धेरै समर्थन गर्छु।
हस्, thank you, धन्यवाद टाइमको लागि।
हुन्छ, धन्यवाद।
र यहाँनिर उहाँहरूले यसरी हर्क साम्पाङ आज बडा क्षेत्रमा, यो बराहक्षेत्र नगरपालिकामा आएर उहाँहरूलाई आज यहाँनिर नगर समिति गठन हुँदैछ र त्यसको लागि उहाँहरू यसरी फुलहरूलाई यसलाई रेडी गरिरहनु भएका छन्। यहाँहरूले सबै नेपाली झन्डा पनि उहाँहरूले यसरी चाहिँ बनाएर उहाँले राख्नुभएका छन्। यो चाहिँ अब स्वागतको लागि उहाँहरू रेडी हुनुहुँदैछ र उहाँलाई वेटिङ गरेर बसिरहनु भएका छन् र धेरैजना श्रमदाताको टी सर्ट लगाएर सजिएर बस्नु भएको छन्। तपाईँहरू सबैजनालाई एकमुष्टमा नमस्कार है। तपाईँहरू अहिले यो श्रमदानकै टी सर्ट लगाएर बसिरहनु भएको छ। यो श्रमदानको टी सर्ट चाहिँ भित्री मनदेखि अब देश बनाउनुपर्छ भन्ने हुटुटी भएर हो कि मेयर साम्पाङले अबको कुनै पनि कार्यक्रममा कुनै पनि कार्यक्रमहरू हुनुहुन्छ होइन, त्यतिखेर चाहिँ टी सर्ट लगाउनुपर्छ भनेकोले हो?
होइन, एकदम मनभित्रबाटै हो।
भित्रै मनदेखि हो तपाईँहरूले लगाउनु भएको? तपाईँहरू कतिजना चाहिँ ठ्याक्कै एक्ज्याक्ट मैले चिन्न सकिनँ, तर कतिजना चाहिँ तपाईँहरू यो चकरगटी एरियाबाट रेगुलर श्रमदान जानुहुन्थ्यो, पाइप तान्नु जानुहुन्थ्यो, यो मध्येमा तपाईँहरू पर्नुभयो कि पर्नु भएन?
म चाहिँ एकचोटि मात्र गएको छु।
एकचोटि जानुभयो। अहिले श्रमदान धरानबाट सिक्नुभयो, तपाईँहरूको टोलमा तपाईँहरूले कतिको खटिराख्नु भएको छ? चालु सञ्चालन के छ?
हाम्रो टोलमा त खै अहिले खासै छैन।
छैन, अब गर्नेवालामा हुनुहुन्छ।
हजुर, अब चाहिँ।
हस्, धन्यवाद तपाईँहरू सबैजनालाई। दर्शकवृन्द, यति बेला चाहिँ यहाँनिर जुन आजको जुन कार्यक्रम छ त्यसको लागि यसरी चाहिँ यहाँनिर सबै चेयरहरू यसरी राखिएर यहाँनिर यसरी पूर्व तयारीका साथ राखिएका छन्। यहाँनिर यसरी सबैजना खटिसक्नुभएका छन् र यतिको वेटिङ छ कि अब हर्क साम्पाङ कतिखेर आउनुहुन्छ भनेर उहाँहरू वेटिङमा हुनुहुन्छ। र यहाँका जुन चकरघट्टीवासीहरूसँग पनि हामीले कुरा गरिसकेका छौँ, उहाँहरूको प्रतिक्रिया पनि हामीले लिइसकेका छौँ र तपाईँलाई आज यो कार्यक्रमको विषयमा मैले तपाईँलाई जानकारी गराइसकेको छु र तपाईँलाई मनमा लागेको त्यो जिज्ञासा छ भने तपाईँले आफ्नो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु।
अब 12 बजे।
जय नेपाल, जय धरा।